प्रदेश र प्रतिनिधि सभाको निर्वाचन मंसिर 4 गते गर्ने मन्त्रीपरिषदको निर्णय भएको छ र देशैभर एकै चरणमा निर्वाचन गर्ने गरी मिति घोषणा भएको छ। यसैको सम्बन्धमा अब भने हामी सिंहदरबारतर्फ हाम्रो केशवराज सहकर्मी केशवराज जोशी त्यहाँ हुनुहुन्छ। त्यहाँको अहिलेको वस्तुस्थितिको बारेमा र निर्वाचनको थप जानकारीको लागि हामी सिंहदरबारतर्फ यहाँहरूको ध्यान आकृष्ट गर्दछौँ।
मन्त्रीपरिषदको कार्यालय अगाडि छौँ हामी यतिखेर। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा आज बसेको मन्त्रीपरिषदको बैठकले यसअघि चर्चा हुँदै गरेको मिति अर्थात् मंसिर 4 गतेदेखि नै मंसिर 4 गते नै प्रदेश र सङ्घको निर्वाचन गर्ने निर्वाचनको मिति घोषणा गरेको छ। यससँगै गठबन्धनको बैठक पनि भोलि शुक्रबार बिहान बालुवाटारमा डाकिएको छ गठबन्धनका नेताहरूको बैठक। र मंसिर 4 गते सङ्घ र प्रदेशको निर्वाचन एउटै चरणमा हुने सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हामीलाई जानकारी दिनुभएको छ। मंसिर 4 गते निर्वाचनको मिति घोषणा गरिँदा पनि यसअघि प्रतिनिधि सभाको म्याद कहिलेसम्म रहन्छ भनेर जसरी दुई तीनवटा कोणबाट बहस हुने गरेको थियो, अहिले यसको विषयमा स्पष्ट केही निर्णय भएको छैन। तर प्रतिनिधि सभाको बैठक अहिले चलिरहेको छ, बर्खी अधिवेशन चलि नै रहेको छ। यो अधिवेशनलाई लम्ब्याउने सरकारको रणनीति छ। सत्ता गठबन्धनका दलहरूको बीचमा पनि त्यही किसिमको सहमति भएको भन्ने बुझिएको छ। र विशेष गरेर निर्वाचनको मिति घोषणा भइसकेपछि स्वतः संसद काम चलाउ, सरकार काम चलाउ हुन्छ र संसद पनि विघटन हुन्छ भन्ने गरिन्थ्यो, त्यो मान्यता राखिन्थ्यो। तर यसपटक भने मनोनयन दर्ताको मितिसम्मलाई केलाई आधार मान्ने भन्ने विषयमा दुई तीनवटा कोणहरूबाट बहस भएको थियो र मनोनयन दर्ताको मितिसम्म संसदको म्याद रहने विश्वास लिएको छु। स्पष्टसँग त भनेनन् सरकारका प्रवक्ताले, तर मनोनयन दर्ताको मितिसम्म संसदको म्याद रहने विश्वास लिएका छौँ भनेर जवाफ दिएर जानुभएको छ सरकारका प्रवक्ताले। यसबाट प्रष्ट छ, सरकार मनोनयन दर्ताको मितिसम्म यो प्रतिनिधि सभाको म्याद यथावत राख्न चाहन्छ। निर्वाचन आयोगले 120 दिनको समय आवश्यक पर्छ निर्वाचनको तयारी गर्नका निमित्त भनेर 120 दिनको कार्यतालिका प्रधानमन्त्रीलाई पेश गरेको थियो। तर अब आज जुन मंसिर 4 गतेका लागि मन्त्री सङ्घीय र प्रदेश तहको निर्वाचनको मिति घोषणा भएको छ, यस हिसाबले हेर्दा 107 दिनको समयावधि मात्रै बाँकी रहेको छ। निर्वाचन आयोगले भनेको थियो पर्याप्त समय भएन भने केही कुराहरू हामीले फास्ट ट्र्याकमा गर्नुपर्ने हुन्छ, केही प्रक्रियाहरू छोट्याउनु पर्ने हुन्छ भनेर निर्वाचन आयोगले प्रतिक्रिया दिएको थियो। अब यो मितिभित्र निर्वाचन आयोगले कसरी निर्वाचन गर्छ त्यो प्रतिक्रिया लिन बाँकी नै छ। यद्यपि सरकारले निर्वाचन आयोगसँग परामर्श गरेरै आपसी सल्लाहमै गरेको भनेको छ। यसअघि पनि प्रमुख निर्वाचन आयुक्तले पनि मंसिर 4 गते सङ्घ र प्रदेशको निर्वाचनको मिति घोषणा भयो भने अनौठो मान्नु पर्ने छैन भनेर प्रतिक्रिया दिएका थिए। यसको मतलब सरकार र निर्वाचन आयोगको बीचमा एक किसिमको समझदारी थियो मंसिर 4 गतेको मितिलाई लिएर। तसर्थ पनि निर्वाचन आयोगले केही आन्तरिक तयारी पनि थाली नै रहेको थियो र थप प्रतिक्रिया भने निर्वाचन आयोगको आइसकेको छैन। यससँगै अब गठबन्धन दलहरूका बीचमा सिटको बाँडफाँडलाई लिएर अब बैठकहरूको सिलसिला प्रारम्भ हुनेछ। यसको सुरुवात भोलि शुक्रबार बिहान 9 बजे बालुवाटारमा बस्ने भनिएको अहिलेसम्मका लागि 9 बजेका लागि निर्धारण भएको बैठकबाट प्रारम्भ हुनेछ र त्यसपछि भागबन्डा कसरी मिलाएर जान्छन् भन्ने कुरातर्फ पनि हाम्रो निरन्तर नजर रहने नै छ। र मन्त्री परिषदले थप के के निर्णय गर्छ यो निर्वाचनको मिति घोषणा गर्नुका अतिरिक्त? यद्यपि अझै पनि मन्त्री परिषदको बैठक यहाँभित्र जारी नै छ। सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मंसिर 4 गते निर्वाचन गर्ने निर्णय भएको जानकारी दिएर फेरि केही बैठक बाँकी नै छ, केही छलफलहरू बाँकी नै छ भनेर भित्र जानुभएको छ। र थप प्रक्रिया कसरी अगाडि बढ्छ, सरकारको तयारी कसरी अगाडि बढ्छ, प्रतिपक्षी दलको सत्ता गठबन्धनको तयारी कस्तो हुन्छ, प्रतिपक्षी दलको तयारी कस्तो हुन्छ, गठबन्धन दुवैतिरका गठबन्धनहरूको जोडतोडको राजनीति कसरी अगाडि बढ्छ र गठबन्धनका बैठकहरूमा के कस्ता निर्णयहरू हुन्छन्, त्यसतर्फ पनि हाम्रो निरन्तर ध्यान रहने नै छ। यसै गरी यहाँहरूलाई प्रत्येक राजनैतिक, सामाजिक, आर्थिक घटनाको तीव्र रूपमा विश्वसनीय ढङ्गले सूचना प्रवाह हामी गरि नै रहनेछौँ।